नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
हेलो।
हेलो, ए भतिज, यहाँको काम सबै सिद्धियो। अब तैँले जहाँबाट भए पनि एउटा काटो खाने बाहुन चाहिँ खोज्नु पर्यो। हाम्रो चलन अनुसार काटो त खुवाउनु पर्यो नि।
आहा, हो है, काटो खुवाउने कि नखुवाउने कि मैले त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। म खोज्छु नि त काका।
ल ल, जसरी भए पनि काटो खाने मान्छे चाहिँ खोजेस्। अहिलेलाई राखेँ मैले।
ला, अब कसलाई चाहिँ खोज्ने होला काटो खुवाउन?
काका, भोकले त मरिनी भयो त, लौ न केही उपाय निकाल्नु पर्यो।
मेरी आमै नि, मैले के उपाय निकाल्नु? अब कुही कुही कराको भुँडी छाम्ने बस्ने, तँ जाम्नलाई दिने उपाय यही हो मेरो, होइन?
पाँडे, एउटा खाने काम छ, तँ खान्छस् कि भनेर सोध्न आएको नि।
हाँ? मेरी आमै नि, खाने काम?
खाने काम।
के जागिर होला होइन? जागिर त म खाइहाल्छु नि, कति सङ्घर्ष गर्दाखेरि त पिउनमा जागिर खान पाइनँ मैले।
जागिर सागिर केही होइन पाँडे, मुखबाट खाने पेट भर्ने काम छ, खान्छस्?
मेरी आमै नि, किन नखानु, खाइहाल्छु नि म। मान्छे यहाँ भोकले मर्न लाग्या बेला, बरु भन्छ बेलासे कहाँ कस्तो के खाने?
तैँले खान पर्ने चाहिँ काटो हो।
हाँ? काटो?
काटो खाए बापत तँलाई पैसा पनि आउँछ।
भनेपछि काटो खाएपछि पैसो पनि आउँछ? काटोमा के के परिकार हुन्छ? माछा मासु खिर लगायत पनि हुन्छ?
खानेकुराको परिकार चाहिँ के के हुन्छ त्यो उतै गएपछि थाहा हुन्छ। तर एउटा कुरा, काटो खाएपछि पैसा चाहिँ पक्कै पाउँछस् नि। अनि अर्को कुरा, तैँले काटो खाएपछि यो गाउँमा बस्न पाउँदैनस् नि, यो ठाउँै छोड्नुपर्छ, हुन्छ?
मेरी आमै नि, काटो खाएपछि यो गाउँ नै पो छोड्नु पर्छ भनेपछि त कुरो गहन पो रहेछ त यहाँ। बिलासे, अब यस्तो गहन कुरोमा एकछिन हामी काका भतिज मिलेर सल्लाह गरेर आउँछौँ। एकैछिन एकैछिन बसिराख है त बाबु।
ल ल, सल्लाह गरेर छिटो आइज नि। पाँडेले मानिदियो भने त काकाले भने जस्तो मान्छे पाउँथे। खै पाँडेले मान्ने हो कि नमान्ने हो, मैले त केही सोच्नै सकिनँ।
जयन्ते, के गरौँ त, काटो खाउँ?
खै काका, कसरी खाऊ भनौँ कसरी नखाऊ भनौँ, फेरि काटो खाएपछि तिमीले गाउँ नै छोडेर हिँड्नुपर्छ रे।
जाम्ना, यो गाउँ छोडेर हिँड्नलाई तँलाई के को आइतबार? यहाँ बसेर हाम्रो के नै नापिएको छ र? होइन भन त। हो, त्यही भएर पैसो आउँछ भने किन पछि हट्ने?
भोक लाग्या बेलामा टन्न खान पनि पाइने पैसो पनि पाइने भए चाहिँ खाइदेऊ न त काका, जे पर्ला पर्ला।
हो, ल त्यसै गरौँ है त।
पाडे, के भयो त तिमीहरूको सल्लाह मिल्यो?
अब कुरो के भयो भन्दाखेरि मैले चाहिँ काटो खाने भएँ। कहाँ हो कता हो काटो खाने ठाउँ लागिहालौँ न, होइन?
बेलासेले मान्छे पायो कि पाएन, खबर पनि गर्दैन, फोन पनि लाग्दैन, अप्ठ्यारै पार्छ कि क्या हो?
जमाना परिवर्तन भइसक्यो, काटो खाने मान्छे पाउन चाहिँ गाह्रै छ।
खै पाइसके भन्थ्यो भतिजोले।
काका आइपुग्यो त हामी। ल काटो खाने बाजे चाहिँ यिनै हुन्।
ए तपाईँ नै हो? ल बसौँ बसौँ। अनि बाजे, तपाईँको उमेर चाहिँ कति भयो नि?
उमेर चाहिँ त्यस्तै 4 20 कति होला। अनि बाबु काटो चाहिँ खाइहालौँ होला, बरु मलाई कति पैसा दिनुहुन्छ?
बाजेलाई म खुसी बनाएर पठाउँछु, भएन? तपाईँलाई रु नगद 1 लाख दिन्छु।
मेरी आमै नि 1 लाखै पो।
अनि बाजेलाई थाहा छ कि छैन, काटो खाएपछि 9 डाँडा काटेर जानुपर्छ, घर गाउँ छोड्नुपर्छ, नत्र हाम्रो पितृ वैतरणी तर्दैनन्।
ल ल काका, सबै कुरा मैले यी बाजेसँग गरिसकेँ, अब यिनलाई काटो खुवाउँ, बिदाई गरिहालौँ।
ठिकै छ नि त। ए नानी जाउ जाउ, भित्र गएर फुलमाला खानेकुरा लिएर आऊ।
सकियो त।
ल बाजे, काटो खाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल लिनुहोस् तपाईँको 1 लाख रुपियाँ।
ल पाँडे, काटो पनि खाइस्, पैसा पनि पाइस्, आजै गाउँ छोड्नु पर्छ नि।
मेरी आमै नि कहाँबाट नछोड्नु गाउँ, छोडिहाल्छु नि म। अब काटो खाइसकेपछि कोही यो गाउँमा बसिरहन्छ? नैतिकताका आधारमा पनि मैले त गाउँ छोड्नु पर्यो नि, होइन? ल त।
खै पाँडेले गाउँ छोड्छ कि छोड्दैन कि, म त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। पाँडेले गाउँ छोडेन भने चाहिँ बर्बाद हुन्छ।
जोइन्ते मासु पकाउँदाखेरि पड्केन भने चाहिँ मजै आउँदैन। पड्काउँदै पकाएको मासु खान कम्ता मजा आउँछ, होइन त?
काका एउटा चोक्टो झिक न चाखौँ त।
जाम्न तातो लाग्न त दे, कोइलिन पाएको छैन चाखु भन्छ। हन्त काली राक्षस काइना भएको महाराज पाक्न दे नि।
पाँडे, ए पाँडे, पाँडे, त यहीँ पो छस्? आजै यो गाउँ छोड्छु भनेर किन नछोडेको भन् त?
छोड्छु, आत्तिनु पर्दैन। अब यतिका दिन यो कटेजमा बसियो, आज चाहिँ यसो मिठो मसिनो खाएर भोलि बिहानै बाटो लागौँ कि भनेर नि। भोलि बिहानै भालेको डाकमा म यो कटेज गाउँ समाज छोड्छु ल।
फरक नपरोस् नि पाँडे, मैले भनिदिएको छु। पाँडे, भालेको डाँकसँगै गाउँ छोड्छु भनेको होइन, यहीँ पो छस् त।
गाउँ छोड्छु बाबु, तर कुरो के परिदियो भने 4 बजे नै उठेर लुगा फाटो पोको पारियो। यसो बाहिर निस्केर हेरेको त लुक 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 कमाउने जाडो। त्यही भएर जाडोमा कोठ्याङ्ग्रिएर मर्नु त भएन नि, होइन बाबु? त्यही भएर खानापिना गरेर दिउँसो जाने सल्लाह भएको छ हामी काका भतिजको। हामी गाउँ छोड्छौँ, ढुक्क हो न।
खै ढुक्क हुने कि नहुने कि मैले त केही सोच्नै सकिनँ। तैँले गाउँ छोड्दैनस् जस्तो छ, जबरजस्ती गरौँ कि के गरौँ ल भन्।
मेरिया मैनी कहाँबाट गर्नु जबरजस्ती, म आजै दिउँसो यो गाउँ छोड्छु, भएन?
आफै पाँडे सोल्टी, तिमीसँग यति धेरै पैसा भएको अवस्था सकिगयो नि।
हो नि। एरियामै नि भित्ती जाबो 1 लाख रुपियाँ त म त आजकल एकै घन्टामा कमाइदिन्छु नि, होइन जोइन्टे?
काटो खाएर कमाएको भन न।
भनेपछि पाँडे सोल्टीले हल्का काटो खाएर पैसा कमाएको अवस्था। सोल्टीलाई पनि आज सोलमारी लानुपर्छ कि के हो?
सुलमारी होइन, के हो यो? कुन चराको नाम हो भित्ती सुलमारी?
पाँडे बोरोलाई सोलमारीको डबका थाहा छ कि छैन जिग्री बोरो?
हाँपे पख्न, म कुरा गर्छु। हजुरबा, सोलमारी भनेको चाहिँ जो स्लो मोसनमा डबका हानेर पुरा रमाइलो गर्ने ठाउँ हो क्या।
भनेपछि तिमीहरू रमाइलो गर्न हिँडेका भित्ती? मलाई पनि लाने हो सुलमारी, म पनि दुई चार डबका हानिदिन्छु नि, होइन?
आफै भनेपछि पाँडे सोल्टीलाई पनि हल्का टाइप्समा सोलमारी जान मन लागेको अवस्था सकिगयो नि।
हो नि।
पाण्डुहरू let's go.
जाउँ।
अब जाँदा पनि पाँडेले घर छोडेको रहेनछ भने जबरजस्ती घिसारेर भए पनि आफैले डाँडो कटाएर आउँछु। पाँडे, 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 पाँडे बल्ल हिँडेछ, अब भने ढुक्क भयो। बरु त्यो पाँडे कहाँ चाहिँ गयो होला?
यहीँ छ नि भित्ती। 1 2 3 4 5। ल यो राखिराख, होइन? छोरो मान्छेलाई के पर्छ के पर्दैन नि, होइन?
आफै हल्का बिन्दास टाइपको पाँडे सोल्टी सकिगयो नि।
हजुरबा, मैले पनि अलिकति पाउँथेँ कि जसलो मोसनमा।
काक्रोच, अहिले सुरु मौसम हेर्नु पर्छ नि तेरो।
हुन्छ।
तँलाई पनि पैसो चाहियो? ल ल राखिराख।
अँ भतिज भन्न।
काका, काटो खाएको बाजेले गाउँ छोडेछन् नि, अब भने पितृले बैतरनी तर्ने भए।
मलाई विश्वास थियो मेरो भतिजले खोजेको मान्छे पक्का मान्छे हुन्छ भनेर।
खोइ काका, पक्का मान्छे खोजे भनौँ कि कच्चा मान्छे खोजे भनौँ, म त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
हजुरबा पार्टी हो आज।
तिमीहरूको यहाँ हल्ला किन? तिमीहरूले यहाँ बसेर खाएको कति पैसा भयो म दिन्छु। यो नरनारायण पाण्डेलाई हल्ला हल्ला मन पर्दैन। कति भयो खाएको?
त्यो त 2000 भयो होला बाजे।
जाम्नाहरू सोलमारीको साउजी, यो टेबलमा खाएर बस्ने भाइहरूको बिल पैसो म दिन्छु है। जाऊ
छिटै खाइयो यार, जाऊ।
हल्ला पाण्डेलाई मन पर्यो।
हल्का पाँडे सोल्टी डन टाइप्सको भान्डोहरू अब हल्का नाचगान हान्ने होइन त?
बरु म गीत गाउन सुरु गरौँ त।
हान्दैन।
ए काटो खाई 1 लाख नि कमायो, काटो खाई 1 लाख पनि कमायो। ए सोलमारी ल्याएर हामीलाई पनि रमायो।
तपाईहरुको पारा के हो यो? होला गरेछ, चाहिँदो नचाहिँदो बोलेछ। तपाईहरु यहाँबाट खुर्क गइहाल्नुहोस् त।
के भनिस् रे झाट? तेरो यो सोलमारीको मूल्य कति?
4,50,000। तिर्न सक्छस्?
कति?
4,50,000।
बिटी, मसँग त त्यत्रो पैसो छैन त।
छैन?
काटो खाएर आएको जम्मै 1 लाख रुपियाँ हो।
त्यसो भए त अब जानुपर्छ पाँडे सोल्टी, ल्याम्म गएर सुत्नु पर्ने अवस्था। That's it.
काटो खाएर
काटो खाएर रक्सी खायो।
रमाइलो हो।
मजा आयो।
बेलासीलाई काटिदिन्छु म, बेलासीलाई काटिदिन्छु म।
पाँडे सोल्टी, यतिको इन्जोय त न तिमीले पहिला गरेको थियौ होइन, न पछि नै गर्छौ के। आजबाट चाहिँ तिमी युवा भएको अवस्था
म युवा।
सोल्टी, अब चाहिँ सुतौँ होला है।
सुत्ने र आज चाहिँ व्यापकै रमाइलो भयो होइन। अब भोलि पनि सोलमारी जानुपर्छ। हामी चाहिँ बेलैमा भेटघाट गरौँ है।
पाँडे सोल्टीले हल्का इन्जोय गरेको अवस्था। पाण्डेहरू सोल्टी बाई।
बाई हजुर। बले यहाँ त तँलाई त मैले पैसै दिन बिर्सेछु त भाइ। यति चाहिँ म खर्च राख्छु होइन। ल सबै पैसा लिएर जा।
I love you.
English बोल्दैन मर्छ।
पैसा।
तैँले पनि पैसा पाएको अवस्था, मैले पनि पैसा पाएको अवस्था, कक्रोचले पनि पैसा पाएको अवस्था।
अनि मसँग 5000 छैन र अनि।
कक्रोच अब सोलमारी जाने होइन, व्यापक हल्ला गरेर फेरि हानिदिने।
लागौँ।
पैसा तिर्ने हो, रातभरि हल्ला गर्ने हो। हेरौँ त कसले के भन्दो रहेछ।
पैसा तिरेर खाए पनि हल्ला चाहिँ नगर्नु नि, मलाई हल्ला गरेको मन पर्दैन। तँलाई आज रातभरि यहीँ पानीमा चुपल्छु।
मेरी आमैनी जोइन्टे के भयो यो? कति दुखेको टाउको के भयो होला?
हिजो बेलुका सोलमारीमा अलि थोरै भयो होला, त्यही भएर काका।
जोइन्टे खोइ त यहाँको बिटो।
बिटो? सोलमारीमा दुनियाँलाई पैसा बाँड्ने र दुनियाँको बिल तिर्ने तिमी, अनि अहिले बिटो खोजेर पाइन्छ?
मेरी आमैनी हो र खत्तम भो, बर्बाद भो नि होइन?
पाडे, त फटाले यो गाउँ किन नछोडेको भन् त?
किन छोड्ने मैले गाउँ? तँ डाम्नाले एउटा कुरो चाहिँ के ख्याल गर भन्दा, सोलमारीमा 1 लाखको बिटो हिँडेछ, अब तेरो काटो खाएर 1 लाख रुपियाँ नलिकन म यो गाउँ छोड्नेवाला छैन। डाम्ना।
अङ्कल के भो?
रक्षा, रक्षा, म के गर्नु? मेरो बेकुफ केही गर्दा पनि सुध्रेन। म उसलाई कति माया गर्छु, कति सम्झाउँछु, तर कहिल्यै मान्दैन। रक्षा, मेरो सिद्धान्तले के भन्छ भने नि, मान्छेको हिसाब र पिसाब सधैँ क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भने गणित बिग्रन्छ, पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य। यतिखेर मेरो क्लियर गणितले के भन्छ भने नि, मेरो छोरो बेकुफलाई पक्कै पनि कसैले बिगारेको हुनुपर्छ। एकचोटि ज्योतिषलाई पो देखाउनु पर्छ कि क्या हो रक्षा?
खै बुवा, मलाई त यो झारफुक ज्योतिष केही पनि विश्वासै लाग्दैन। अब तपाईँले त्यस्तो भन्नुहुन्छ भने जाउँ न त ज्योतिषकोमा।
ल, यो अक्षता लिएर गएर पूजा गर्नुहोस्, ठिक हुन्छ।
ज्योतिष बाजे नमस्कार।
नमस्कार, के सेवा गरौँ होला?
ज्योतिष बाजे, मेरो बेकुफले केही गरे पनि जाँड रक्सी चुरोट छोड्दै छोडेन, केही उपाय छ होला?
छ छ, किन नहुनु। ल आउनुहोस्, बस्नुहोस्। तपाईँको छोराको नाम भन्नुहोस् त।
बेकुफ।
बेकुफ?
जिग्री अविवाहित।
तपाईँको छोरालाई शनिको दशाले घेरेको हुनाले कुलतमा फसेको देखिन्छ।
हो हो, तपाईँले ठ्याक्कै भन्नुभयो। ल, मेरो बेकुफ कुलतमै फसेको छ।
के गर्नुपर्छ त ज्योतिष बा त्योबाट छुटाउनको लागि?
ग्रह शान्ति गर्नु पर्यो। ग्रह शान्ति गरेपछि तपाईँको छोरो पक्का सुध्रिन्छ।
ए, भनेपछि ग्रह शान्ति गर्नु पर्यो।
ग्रह शान्ति गरेपछि सुध्रिन्छ नि?
सुध्रिन्छ।
हुन्छ, म त्यसै गर्छु।
अब आफे के त भन्दाखेरि आखिरमा हो नि त, जसलो मोसनमा त जिग्रीलाई फोन लगाए त।
ए आमा हो, जिग्री बोरोलाई त हामीले भुसुक्कै पो बिर्सेछौँ त। म फोन डिल गर्छु।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि बृहस्पतिर्दधातु।
साङ्लो बोरो फोन लागु लिनुस्।
जिग्री ल ल ल, हामी त्यसै गर्छौँ। त जसलो मोसनमा बस्दै गर है।
ल बाबु, त्यो कुश लिएर आफ्नो नाम सम्झेर मम भन्ने।
आफै मम नै पो भन्नुपर्ने, भैँसीको के कुखुराको भनेपछि हल्का टाइप्समा मम भन्नुपर्ने अवस्था। अनि गुरु टुच्चा पनि सम्झिने कि के हो?
नसम्झेर भो त जिग्री र टुच्चो भनेको एकअर्काका परिपूरक हुन्। जर्किन भनेको जिग्री हो, जिग्री भनेको जर्किन हो।
साङ्लो बोरो यो झोल चाहिँ हो के कडा कुरो।
स्वस्ति नो बृहस्पतिर्दधातु। महानमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः।
ओए आँपे, अब यो पाइप यो जर्किनभित्र हालेर जसलो मोसनमा पाइप लाइनबाट झोल सप्लाई गर्नुपर्छ जिग्रीलाई, बुझिस्? साथी।
तनय मानायो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वन।
साङ्लो बोरो ल पाइप घुसारिहालौँ त जर्किनमा। जर्किन तल राखौँ।
ब्ल्याङ्ग तल राखेर पास हुन्छ झोल, यहाँ राख, यहाँ हाल।
सर्वलोकं खाणः। बाबु, त्यो दुनाको जल आफ्नो शिरमा छर्किने। मानस्तोकितनये मानायो खिमानुगो कुमा।
साङ्लो बोरो जिग्री बोरोको तान्ने स्टिल चाहिँ हो के? एकै पटकमा यत्रो घटाइदिनु भयो त।
जसलो मोसनमा स्वाट स्वाट तान्छ नि त जिग्रीले आफै।
ल त वरिष्ठजी, स्वस्ति शान्तिको काम सिद्धियो। अब तपाईँको छोरा पक्का सुध्रिन्छ।
सकियो अन्त को बिग्रेको छ बुढो? बोल्दा चाहिँ हल्का विचार पुऱ्याएर बोल है, नत्र फाँक गरिदिन्छु नि। बिहानदेखि खाली पेटमा झोल मात्रै पर्यो कि शीत नै नभएको।
होइन यो बेकुफ कसरी फिटान भयो? यहीँको यहीँ छ, कहीँ गएको छैन। होइन के अचम्म हो यो? पाइप?
सानो बोरो, जिग्री बोरोले जर्किन सिद्धाउनु भयो। यति बेला त पुरै फिटान हुनुभयो होला। कुरो
फिटान हुँदैन त अनि मेरो जिग्री हो, म अझै ल्याएर खुवाइदिन्छु।
हुँदा हुँदा मेरो छोरालाई पाइपलाइनबाटै पो रक्सी खुवाउन थालिस्। आज त म तिमीहरूलाई मार्छु होला।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ओहो, हजुर त आगो पो हुनुहुँदो रहेछ, मलाई चिन्नु भएन? म त उही त हो नि, पार्टीलाई आर्थिक सहयोग गरेको, समानुपातिकमा परेको भनेर जिरे खुर्सानीमा खेल्ने कलाकार। म मोदी सोदी होइन हजुर, तपाईँको श्रीमानले 5000 दिन्छु भनेर ल्यायो, उता जिरे खुर्सानीमा 2500 भन्दा दिँदैन थियो, डबल पाइन्छ भनेर लोभले आयो।
तपाईँ जानुहोस् यहाँबाट।
दिपा, कुरा सुन्नु न, उहाँ हाम्रो गाउँमा राम्रो कामलाई आउनुभयो। हाम्रो देशमा अरू बेला विकासको गति सुस्त हुन्छ, जब विदेशी नेता आउने भए, विदेशी ठुल्ठुला मान्छेहरू आउने भए विकासको गति एकैचोटि वात्त बढ्दो रहेछ। त्यस्तै रातारात हुने विकास अरू बेला किन हुन सक्दैन?
ओ महाशय, यता आउनुहोस्, यता।
के भयो, किन चिच्याएको? कसलाई कोठालो छ म त्यहाँ? म को चिने छ?
मजाले चिनेछ।
को त ल भन त।
जथाभावी बाटो काट्ने, हिँड्न नजान्ने असभ्य मान्छे।
चुप, मान्छे चिनेर कुरा गर्ने। म को चिने छ? मन्त्रीको भाइ हो भाइ। मेरो दाइ कुन मन्त्री भनेर भन्यो भने अहिले तिमीले यहीँको यहीँ चारचोटि सलाम ठोक्नुपर्छ मलाई।
अनि मन्त्रीज्यूले यसरी जहाँ पाए त्यहीँबाट उफ्रिएर नागेर बाटो काट्नुहुन्न भनेर सिकाउनु भन त हजुर।
सिकाउनु भयो नि, त्यही उहाँले सिकाएको भएर त यसरी बाटो काटे नि। पहिला बिच बाटोमा डोरी टाँगेको थियो, मन्त्रीज्यूले डोरी नाग्न सिकाउनु भयो। डोरीको ठाउँ अहिले यस्तो फुल रोपेर बगैँचा बनाएको छ। म बगैँचा नागेर आएँ। मन्त्रीज्यूले नसिकाउनु भएको भए हामी आम जनताले यस्तो नाग्न जान्दथ्यौँ।
बधाई छ है, विदेश जान लागेर छस्, उता विदेशबाट मलाई पनि भिसा पठाइदिनु पर्छ है बाबै।
होइन धुरुम बाबु, हजुर त किन जान पर्यो? अब ऊ पो बेकामी भएर जान लागेको। धुरुम बाबु, हजुर विदेश जानुभयो भने यहाँ बर्बादै हुँदैन? तपाईँ जस्तो रमाइलो मान्छे त विदेश जानु हुँदैन है। अब तपाईँ यहाँ रेखदेख गर्नुहुनुहुन्छ भनेर पो त हनुमानलाई मैले विदेश पठाउनु लागेँ कि।
आफ्नो लोग्नेलाई विदेश पठाएर राम्रैसँग रेखदेख गर्न लागेका छस् तैँले।
होइन, के सोचिरहेको? तिमी भित्र जाऊ त एकचोटि। धुनु बाबुसँग मेरो एउटा गोप्य कुरा छ, जाऊ न भनेको। के खाला झैँ हेऱ्यो होला।
के भइरहेछ यो मान्छेलाई? मलाई पनि त्यसै त्यसै रिसले हेर्छ।